हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to Sahil NP vlogs once again. आज चाहिँ म यतिकै यो के भन्छ अरे सोलो राइडको लागि जाँदैछु। यो चाहिँ हाम्रो पोखराको चाइनिज पुल हो है गाइजहरू, यस्तो गाइजहरू भनिदिन्छु। म चाहिँ आज एक्लै यो चाउथे समथिङ चाउथे होला, त्यहाँ एउटा ठाउँ देखेको थिएँ, एकदम राम्रो थियो, म चाहिँ त्यहीँ जानु लागेको हो। सो इन्ट्रो दिउँ है त। So hello and what's up to everyone, it's me your boy Sahil NP Vlogs. Welcome to the next episode of Sahil NP Vlogs. भने धेरै नाटक भयो क्या। सो आज चाहिँ हामी राइडमा जान लागेको हो। यो रोडमा चाहिँ बाटो काट्दा अलिकति ध्यान पुऱ्याउनु पर्छ। कति छिटो थाकेँ क्या। म उताबाट छिर्नु पर्ने कि यताबाट, म कन्फ्युज भएँ यार। मैले खासै चिनिरहेको पनि होइन, म दुईचोटि गएको छु है। सो ढिलो नगरिकन हामी हाम्रो राइडतिर जाऊँ। भिडियो त भइरहेछ होला I guess so. अहिले चाहिँ बेलुकाको it has been almost 6 बजिसकेको छ है, 6 कि 5 हो, 6 बजेछ है, 6 बजेछ गाइज। यता होला है I guess. It should need to be here, यही बाटो होला यार, I don't know है। गियर चढ न, ल धन्नले गियर भएको छैन, विन्ड नोइज आइरह होला है, मलाई थाहा छैन, बट बाटो चाहिँ यही हो I think that. सही मजा आइरह है गाइस अहिले चाहिँ मलाई। It should need to be here, यतै हुनुपर्छ बाटो। ए हो। सो जोल्डिङ अलि धेरै रहेछ क्या बाटोहरूतिर। So all right guys, all right, म चाहिँ आज मैले भनेको ठाउँमा पुग्छु कि पुग्दिनँ है त। क्या मजा आइरहेछ अहिले जाँदा चाहिँ, आउँदा चाहिँ हालत खराब हुनेवाला छ। मेरो चाहिँ योभन्दा अगाडिको भिडियो को कसले हेर्नुभयो, मेरो चाहिँ साइकलको यो पछाडिको त्यो दाँतहरू हुन्छ नि झुप्पो, त्यो गएको रहेछ। अनि मैले चाहिँ त्यही बेलुका आएर फेरेँ है। It cost me around 800। अरू अरू ब्रेक चाहिँ घर नि अलिकति मिलाउनु थियो, सबै मिलाएको छु है। अझै पनि पछाडिको ब्रेक ठिक लागिरहेको छैन, but what can we do भने जस्तै क्या, ठिकै छ लागिरहेछ भनौँ न। यो चाहिँ हाम्रो के भन्छ Harvard Academy. Oh my god, Harvard हाम्रो नेपालमा खतरा रहेछ अरे। ओह्रालो जाँदा चाहिँ आनन्दै छ है गाइस, केही चिन्तै छैन। पछाडिको आवाज क्यार मिठो आइरहेको क्या अहिले चाहिँ, त्यो झुप्पो फेरेर के पो भन्थ्यो नाम बिर्सेँ क्या। बुलेट बुलेट बाइकमा, बुलेट बाइकमा भन्ने गीत थियो नि एउटा। It's fun to ride भने जस्तै है, it's really fun to ride है। यतै होला, अँ यतै हो। अब चाहिँ चिने बाटो। तल आउँदै थाकेछु, माथि जाँदा के हुने हो। यो चाहिँ आज कहाँ जानु लाग्यो भन्दाखेरि I guess कि यो समवेयर चौथे होला है, किनभने अस्ति नै मेरो दोबिलाको भिडियो को कोले हेर्नुभएको थियो, त्यहाँ मैले उता पारी भनेर देखाएको थिएँ एउटा ठाउँ, हो त्यही ठाउँ हो कि यो चाहिँ। जोल्डिङै जोल्डिङ रहेछ कि यहाँ। Jolding was made to control speed, but it has become the stunt भने जस्तै कि जे पाइ त्यही फेरि गाइज के बोल्ने आएन यसलाई भनेर नभन्नु होला। के छ र, आफ्नै ल्याङ्ग्वेज त नि होइन। I hope कि म अब पुग्दैछु त्यहाँ छिटै। खास आज म ए जान्न भन्ने सोचिरहेको थिएँ, पानी पर्न लाग्थ्यो, पछि चाहिँ पानी बन्द भयो है। So I am finally here न। रनिङको लागि धेरै आउँदो रहेछ है त, रनिङ प्लेस। आवाज सुन्नुभएको छैन भने म सानो बोलिरहेको है, त्यही भएर हो। खासमा मलाई बोल्न एकदम लाज लाग्छ, सुरु सुरुमा त्यस्तै हो, पछि पछि बानी बस्दै जाला, होप सो। आकाश दामी देखिरह है, त्यहाँबाट भ्यू अलिकति राम्रो देखिन्छ कि। यहीँ हो है, यतै हो। So we are finally here है त। ओहो टिकटक सुट हुँदो रहेछ नि त गाइस है, डिस्टर्ब गर्न त भएन, but what can we do भने जस्तै कि होइन। लुक एट the खोला, this is the place है। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ। यो हाम्रो सेती खोला हो। मान्छे धेरै रहेछ गाइस है। म गोप्रोबाट सुट गर्छु, मलाई बोल्न लाज लाग्छ फेरि। त्यहाँ मन्दिर रहेछ। अनि यो चाहिँ यो हाम्रो के भन्छ धेरै घरहरू रहेछ। फुलबारी रिजोर्ट थियो है, अस्ति नै उताबाट देखाएको थिएँ मैले। अस्तिको दोबिलाको राइडमा चाहिँ हामी यस्तरी तल गएको, आज चाहिँ म यहाँ माथि छु है। हो कति है है भनेको कि मैले बानी पऱ्यो क्या। यहाँ चाहिँ यति धेरै मान्छेहरू हुँदो रहेछ गाइज, पहिला म आउँदा हुन्थेन, चार पाँचजना फुटबल चाहिँ खेलिरहेको हुन्थ्यो है। This is my cycle. I am really tired now है। हाम्रो फुलबारी रिजोर्ट चाहिँ यहाँ छ, दुईचोटि भने म चाहिँ अलमोस्ट त्यही 10 मिनटमा चाहिँ यहाँ आइपुगेँ घरबाट। ओह्रालो थियो, जाँदा 1 घन्टा आधी घन्टा लाग्छ है। सो गाइज एसएनबीलाई डेन्जर लाज लाग्यो है गाइजहरू, मलाई त डेन्जर लाज लाग्यो कि धेरै मान्छे देखेर। सो अब चाहिँ घर फर्किङ कार्य हुँदैछ। मैले चाहिँ खासै धेरै बोलेन त्यहाँ गएर, because मलाई चाहिँ एकदम लाज लाग्छ कि धेरै मान्छेहरू देख्यो भने। अनि मेरै छेउमा दुई तिनवटा दाइहरू आएर बस्दै थियो है, अनि 6-7 जना मान्छेहरू छेउमै थियो, अनि डेन्जर लाज लाग्यो। सो केही बोलिनँ, तर केही सिनेमेटिक्सहरू खिचेछु, सिनेमेटिक्सहरू हेर्नु होला। अनि अहिलेसम्म जसले लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन गरिदिनुहोस्, अनि एउटा छोटो मिठो कमेन्ट पनि छोडिदिनुहोस् भन्न चाहन्छु। त्यही हो कुरा चाहिँ। Don't forget to subscribe, subscribe गर्न नबिर्सिनु होला, माया देखाइदिइराख्नु भन्न चाहन्छु। ल मलाई चाहिँ भिडियो यहीँबाट इन्डिङ गरिदिउँ जस्तो लाग्यो है। म अब घर जाँदैछु, धेरै उकालो छ। So thank you everyone for watching my video. If you like the video, don't forget to like, share and subscribe. अब चाहिँ म सिधै घर जान्छु। So Sahil NP Vlogs is signing out. Peace.